समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, समाचारपार्टी.कमको समाचार पार्टी पोखरा हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँहरूले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना लिएर कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ, कुन ठाउँ, सहर, जिल्ला, गाउँ होइन, कुन ठाउँमा हुनुहुन्छ त्यो कुरा लेखिदिनु होला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनु होला। दैनिक हेर्नुहुन्छ या आज पहिलोचोटि हो, रेगुलर अथवा फर्स्ट टाइम, त्यो कुरा लेखिदिनु होला। र अरू साथीहरूलाई पनि यो कार्यक्रम हेर्नका लागि, देखाउनका लागि चाहिँ आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। मेसेन्जर, भाइबर, वाट्सएप, इमोमा अरू साथीहरूलाई पनि पठाइदिनुहोला, यो अनुरोध गर्दछु। र खास गरी हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला र आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूका कमेन्ट हामीले राशिफलपछि दैनिक रूपमा पढ्दै आइरहेका छौँ, यो कुरा पनि जानकारी गराउँदै म लाग्छु आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2077 साल वैशाखको 13 गते शनिबार, इस्वी सम्वत सन् 2020 अप्रेलको 25 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 बछौलाथो प्रमादिनामा संवत्सर उत्तरायण वसन्त ऋतु वैशाख शुक्ल पक्षको आज द्वितीय तिथि रहेको छ। आज परशुराम जयन्ती र औलो दिवस समेत परेको छ। र खास गरी आजको यो पञ्चाङ्गपछि अब म तपाईँहरूको राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। आर्थिक क्रियाकलापमा सोचेको फाइदा नउठ्न सक्छ। अनावश्यक वाद विवादमा पर्ने सम्भावना देखिएकाले विचारलाई तौलिएर मात्र व्यक्त गर्नुहोला। व्यावसायिक काममा ठूलो फाइदा उठाउन नसकिए पनि लगनशीलताले बिस्तारै लाभ मिल्ने देखिन्छ। केही चुनौती सामना गर्नुपर्ला। साँझदेखि स्थितिमा सुधार आउनुका साथै नयाँ काम गर्ने सुरु गर्ने अवसर पनि मिल्नेछ तपाईँ मेष राशि हुनेहरूका लागि। बृष राशि। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदा होला। प्रतिस्पर्धी परास्त होलान्। नयाँ काम सुरु गर्ने समय छ। आम्दानी बढ्नेछ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। साँझदेखि परिस्थिति अनुसार चल्न नसक्दा समस्या आउन सक्छन्। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। मान्यजनसँग समझदारी बढ्नेछ तपाईँ बृष राशि हुनेहरूका लागि। मिथुन राशि। मनपर्ने वस्त्र, अलङ्कार आदि उपहार पाइने योग रहेको छ। स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। साँझदेखि बोलीको गलत अर्थ लाग्ने वा तपाईँको अभिव्यक्तिबाट विवाद उत्पन्न हुने सम्भावना देखिन्छ। मान सम्मानमा आघात पुग्न सक्छ। सचेत रहनुहोला तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। अनावश्यक काममा समय बित्नेछ। व्यावसायिक काममा पनि लगानीको समय छ। विदेश भ्रमण वा वैदेशिक क्षेत्रबाट लाभ उठ्न सक्छ। भेटघाटमा अल्मलिनाले कामलाई बाधा पुग्नेछ। आश्वासन दिनेहरूले यथार्थमा सहयोग नजुटाउलान्। उपहारका नाउँमा काम नलाग्ने वस्तु मात्र हात लागि हुने देखिन्छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन होला। नयाँ ज्ञान सिक्ने अवसर मिल्नेछ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। ईर्ष्या गर्नेहरूले भने सताउन सक्छन्। साँझदेखि अर्थ अभावले आँटेका काममा बाधा हुनेछ। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। परिवारजनबाट टाढिनुपर्ने परिस्थिति आउन सक्छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कामको सन्दर्भमा रमाइला व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। व्यापार व्यवसायमा लाग्नेहरूलाई फाइदा होला। विभिन्न अवसरले पछ्याउनेछन्। साँझदेखि आय आर्जन बढ्नुका साथै प्रशस्त लाभ मिल्नेछ। कीर्तिमानी काम सम्पादन गर्न सकिनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। केही बाध्यात्मक परिस्थितिसँग सम्झौता गर्नुपर्ला। आशा देखाउनेहरूको भर पर्दा धोका हुन सक्छ। धेरै परिश्रमपछि न्यून सफलता मिल्नेछ। आँटेको काम पूरा नभए पनि मेहनतले भविष्यप्रति आशा जगाउन सक्छ। साँझदेखि स्थितिमा सुधार आउनुका साथै प्रतिष्ठित काम गर्ने अवसर पाइनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ तपाईँ तुला राशि हुनेहरूका लागि। बृश्चिक राशि। परिस्थिति अप्ठ्यारो देखिए पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा आस मारेको फल प्राप्त हुन सक्छ।
स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। व्यावसायिक काममा खर्च बढ्ने देखिन्छ। अरूको काममा महत्त्वपूर्ण समय बित्न सक्छ। तापनि प्रयत्न गर्दा चुनौतीहरू पन्छ्याउँदै अवसर हात पार्न सकिनेछ। तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापारमा विशेष लाभ मिल्ने समय छ। व्यावसायिक यात्राको सम्भावना देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। साँझदेखि काम बिग्रने भएले सताउन सक्छ। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ। इष्टदेवको पूजा उपासना गर्दा फाइदा होला। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, व्यापार र उद्योगतर्फ फाइदाको योग देखिन्छ। वैदेशिक यात्रामा पनि फाइदा होला। काममा अधिकारका लागि प्रतिस्पर्धा गर्नुपर्ला। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौती आउलान्। साँझदेखि व्यापारमा विशेष लाभ हुनेछ। व्यावसायिक यात्राको सम्भावना देखिन्छ। दाम्पत्य जीवन सुख तथा समृद्ध बन्ने देखिन्छ। समय मनोरञ्जनपूर्ण रहनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, विविध कमजोरीले नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ने देखिन्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यापारमा पनि कमै लाभ हुने देखिन्छ। शोक पूरा गर्नमा खर्च हुनेछ। साँझदेखि अधिकार सुरक्षा गर्न जुट्नुपर्नेछ। केही समय पर्खँदा स्थितिमा सुधार आउन सक्छ। बिस्तारै काम बन्नेछन्। लगनशीलताले व्यवसायमा राम्रो फाइदा हुनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मिन राशि, विगतका गल्तीले केही अप्ठ्यारो परिएला। अरूको सुझावप्रति शङ्का उब्जने समय छ। परिस्थिति अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। पेटको खराबीले स्वास्थ्य कमजोर रहला। अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। तपाईँ मिन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र दर्शक महानुभाव, खास गरी यहाँहरूले चाहिँ यो कार्यक्रम चाहिँ अरू नेपाली माझ पुर्याउनका लागि पनि तपाईँहरूले चाहिँ सेयर गरिदिनु होला कि हाम्रो यो यहाँहरूलाई जानकारी छ, हाम्रो यो कार्यक्रम अरूलाई पनि पुर्याउनका निमित्त तपाईँले सेयर गरिदिनु होला, सेयर गरेर साथ दिनुहोला, यो अनुरोध म गर्न चाहन्छु। र आजको म हिजोको राशिफलमा तपाईँहरूले गर्नुभएको कमेन्टतर्फ अगाडि बढ्न चाहन्छु। नेपाली कान्छा देवपुन मगर दर्शन नमस्ते गुरु, आरामै हुनुहुन्छ भनेर लेख्नुभयो। त्यस्तै गरी शार्क साइकले म नेपालबाट भनेर लेख्नुभयो। सुजन तामाङले गुड मर्निङ गुरु, मेरो घर खोटाङ, हाल मलेसिया पेनाङको यो कार्यक्रम रेगुलर हेर्ने गर्छु मैले। आज राशिफल नाइस छ, thank you so much Guruji. अनि मेरो जीवनभन्दा प्यारी मेरो जीवन बबिता धेरै धेरै सम्झेको छु भनेर लेख्नु भएको छ। त्यस्तै गरी शोभना गुरुङले धन्यवाद गुरुजी भनेर लेख्नुभयो। विवेक गिरीले नमस्कार गुरुजी, आरामै हुनुहुन्छ र आरामै रहनुहोला है गुरुजी, मलाई अरूभन्दा यही राशि मनपर्छ गुरुजी, म अहिले हाल इराकबाट हेर्दैछु, ओम नमः शिवाय भनेर लेख्नुभयो। राम नरलले नमस्कार गुरु भनेर लेख्नुभयो। गोविन्द केसीले नमस्कार गुरु, घर म्याग्दी, हाल कतारदेखि हेर्दैछु भनेर लेख्नुभयो। आयुष राईले नमस्कार गुरु, सो म चम्पा राई युकेबाट हो, म रेगुलरली तपाईँको कार्यक्रम हेर्छु भनेर लेख्नु भएको छ। किरण राईले हाई गुरुजी गुड मर्निङ भनेर लेख्नुभयो। जमुना केसीले नमस्कार गुरु भनेर लेख्नु भएको छ। त्यस्तै गरी बबिता बान्तवाले नमस्ते, हाल म कुवैतबाट हेर्दैछु, सुझावको लागि धेरै धन्यवाद छ भनेर लेख्नुभयो। सम्झना दाहालले सबै फ्रेन्डलाई गुड मर्निङ, गुरुजीलाई नमस्ते, अनि हिमाल चाहिँ मिठो सम्झना, हिमाललाई चाहिँ मिठो सम्झना, बेन बेनको सानो मर्निङ वर्किङ के हो यो गर्नु है हजुरको दिन देखि के हो यो, फोन अफ गरेर सुत्नु होइन, सुत्न मन छ चाहिँ सुत्छलाई हानेको है गुड, के हो यो मैले बुझिनँ। सम्झना दाहालले सायद आफ्नो हस्बेन्डलाई लेख्नु भएको म्यासेज होला, तर अलि बुझिएन है। शान्ति राई नमस्कार गुरु, म हेटौँडाबाट राशिफलमा नराम्रो छ भने सतर्क हुने गरेको छु भनेर लेख्नुभयो। त्यस्तै गरी विजय गोर्खालीले सर नमस्ते भनेर लेख्नुभयो। सुमित्रा मगरले नाइस भनेर लेख्नु भएको छ। सन्दीप सारूले नमस्कार गुरुजी भनेर लेख्नुभयो। सुरेन्द्र श्रेष्ठ सर म धरानबाट दैनिक हेर्छु भन्नुभयो। गुण राणाले शुभ बिहानीको नमस्कार गुरुजी, दैनिक हेर्ने गर्छु, हजुर सन्चै हुनुहुन्छ, हाल आबुधाबीदेखि भनेर लेख्नुभयो। कान्छी लामाले नमस्कार सर, म दुबईदेखि आएको।
छु, आज पहिलो दिन हो, राम्रो लाग्यो भनेर लेख्नुभयो। मनिष पुजेलले आज मेरो छोरीको जन्मदिन परेको हुँदा आशीर्वाद दिनु गुरुजी, छोरीको नाम चाहिँ अनिसा छेत्री हो, प्लिज राम्रो आशीर्वाद दिनुहुन्छ भन्ने आशा छ भन्नुभएको छ। तपाईँको छोरीलाई चाहिँ तपाईँको छोरीको चाहिँ जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। सबै कुराहरू आँटे ताकेका कुराहरू पुगुन्, भगवान श्री पशुपतिनाथको आशीर्वाद तपाईँको छोरीको शिरमा रहोस्, सधैँभरि उनमा चाहिँ सकारात्मक सोचको विकास होस्, स्वास्थ्य शिक्षामा चाहिँ उत्तरोत्तर प्रगति होस् हैन, दीर्घायुको कामना र ह्याप्पी बर्थडे भन्न चाहन्छौँ समाचारपार्टी.कमको तर्फबाट छोरी अनिसा छेत्रीलाई। त्यस्तै गरी शान्ति कटुवाले नमस्कार गुरु भनेर लेख्नु भएको छ। चित्रा मगरले नमस्ते गुरु भन्नुभयो। गङ्गा कुमारले नमस्कार गुरु, म मलेसियाबाट दैनिक हेर्छु भनेर लेख्नुभयो। तपाईँहरूको कमेन्ट धेरै धेरै धन्यवाद छ, जो जसले आज कमेन्टमा हामीलाई चाहिँ साथ दिनुभयो, कमेन्ट लेखिदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र दर्शक महानुभाव, खास गरी यहाँहरूलाई अर्को पनि एउटा जानकारी गराउँ। हामीले दैनिक रूपमा तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइ जो जसको जन्मदिन परेको छ जन्मदिनको शुभकामना पनि दिँदै आइरहेका छौँ। धेरैलाई थाहा पनि होला, त्यसकारण आफ्नो आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि लेख्नुहोला। र यो अनुरोध गर्दै म आज जन्मदिन मनाउँदै गर्नुभएका साथीहरूको बारेमा जो मलाई प्राप्त भएको छ त्यो कुराहरू चाहिँ म उल्लेख गर्न गइरहेको छु। खास गरी आज अनु पौडेलको जन्मदिन परेको छ, त्यस्तै गरी अन्जु छेत्री अनि विराज वज्रराज अधिकारी सुरज, त्यस्तै गरी सुनिता कोइराला रेग्मी, सुमन दाहाल, सुवर्ण विक्रम हमाल, समुद्र घिमिरे लगायतका साथीहरूको आज जन्मदिन परेको छ। सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना। भगवान श्री पशुपतिनाथले चाहिँ यहाँहरूको रक्षा गरून्, सधैँभरि सामाजिक भावनाको विकास होस्, त्यस्तै गरी सधैँभरि सकारात्मक सोचको विकास होस् तपाईँमा। समग्र रूपमा समाचारपार्टी.कमको तर्फबाट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना सबैलाई happy birthday to you all भन्न चाहन्छौँ समाचारपार्टी.कमको तर्फबाट। यो सँगै दर्शक महानुभाव, आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँहरूले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना सहितको कार्यक्रम यहीँ सकिन्छ। भोलि फेरि यस्तै कार्यक्रमका साथ हाम्रो भेट हुनेछ। समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार। नमस्कार।